दलालहरू होसियार, दलले खारेज गर, पेट्रोलियम पदार्थमा सबै खाले महँगी नियन्त्रण गर। जनवर्गीय संगठन जिन्दाबाद, एमसीसी सम्झौता खारेज गर, पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि खारेज गर। सरकार मुर्दाबाद, जनता मारा सरकार मुर्दाबाद, नियन्त्रण गर। संयुक्त जनवर्गीय संगठन जिन्दाबाद, पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि खारेज।
पदार्थमा गरेको मूल्यवृद्धि फिर्ता गर। पेट्रोलियम पदार्थमा गरेको मूल्यवृद्धि फिर्ता गर। संयुक्त जबस जिन्दाबाद। संयुक्त जबस जिन्दाबाद। नेपाल कम
दलालहरू होसियार, दलालहरू होसियार, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद।
एकीकृत जनक्रान्ति जिन्दाबाद। दलाल सरकार होसियार, दलाल सरकार होसियार। बढ्दो महँगी नियन्त्रण गर, सङ्ग्रहको घोषणा गर। दलाल व्यवस्था मुर्दाबाद, दलाल व्यवस्था मुर्दाबाद। वैज्ञानिक समाप्त जिन्दाबाद। दलाल संसदीय व्यवस्था मुर्दाबाद, दलाल संसदीय व्यवस्था मुर्दाबाद।
पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुनुको पछाडि 8-10 वटा कारण छन्, तथ्याङ्कहरू छन्। पहिलो कारण भनेको नेपाल सरकारले लगाउने कर। हुन त नेपाल आयल निगम नेपाल सरकारकै एउटा अङ्ग हो, नेपाल सरकारकै एउटा निकाय हो। तर नेपाल सरकारले आयल निगममाथि भन्सार कर, भन्सार शुल्क, राजस्व शुल्क, अन्तशुल्कदेखि लिएर तपाईको चाहिँ थुप्रै करहरू यहाँ लगाउने गर्दछ। एक, दोस्रो सडक मर्मत शुल्क भनेर लगाउने गर्छ। तेस्रो प्रदूषण शुल्क भनेर लगाउने गर्दछ। चौथो तपाईहरुलाई जानकारी गराउँ, मूल्य स्थिरीकरण कोष कर भनेर पनि नेपालको यो आयल निगमले उठाउने गर्छ। अरबौं रुपैयाँ, अहिले त मलाई लाग्छ 15-20 अरब जम्मा भइसकेको होला। मूल्य स्थिरीकरण कोष कर भनेर पनि त्यहाँ निर्धारण गरिएको हुन्छ। त्यो भनेको कुनै कारणले अन्तर्राष्ट्रिय बजारमा मूल्य समायोजन गर्दा, अझ भनौँ भारतको आइओसीमा इन्डियन ओइल कर्पोरेसनसँगको मूल्य समायोजन गर्दा त्यहाँ यदि मूल्यमा तलमाथि पर्न गयो या जनतालाई चाहिँ किन्दाखेरि मूल्यमा त्यहाँ समस्या हुने गयो, अन्तर तपाईको असन्तुलन हुन गयो भने त्यो मूल्य स्थिरीकरण कोष करबाट मिलाउने भनिएको छ। तर 15-20 अर्ब जम्मा भइसक्यो त्यो पैसा, आजसम्म त्यसको कुनै हिसाब पनि राखिएको छैन, न त त्यहाँ सहुलियत दिएको छ जनतालाई।
दलालहरू होसियार, दलालहरू होसियार। पेट्रोलियम।
पार्टी संगठनका जिम्मेवार कमरेडहरू, जनजीवनसँग प्रत्यक्ष सरोकार राख्ने र हाम्रो जनजीवन सारा मूल्य वृद्धि हुन्छ।